हेलो, नमस्ते सम्पूर्णलाई फेरि मेरो भिडियोमा स्वागत भन्न चाहन्छु। विशेष गरी म तपाईँहरूको माझमा एउटा भिडियो लिएर आइसकेको छु। एउटा तपाईँ हाम्रो लागि एउटा खुसीको खबर भन्नुपर्छ। विशेष गरी म तपाईँहरूको माझमा एउटा फुटबलको विषय लिएर आइसकेको छु। विशेष गरी अहिले हालै एकजना न्युजबाट थाहा पाएको अनुसार, मैले पनि थाहा पाएको, नेपालको एक फुटबलर, एउटा चर्चित फुटबलर कमब्याक गर्दै हुनुहुन्छ। अब नेसनल टिममा पनि होइन, तर कुनै पनि नेसनल लिगमा पनि होइन, तर पनि अहिले जुन नेसनल लिग, नेपालको 2082को नेसनल लिग हुँदैछ, त्यसमा एउटा चितलाङ एफसी भन्ने एउटा फुटबल टिम छ। त्यसमा चाहिँ भोलि हुन गइराखेको गेममा भोलि चाहिँ चितलाङ एफसीले विशेष गरी इन्टरनेसनल फ्रेन्डली म्याच हुन गइराखेको छ। त्यसमा चाहिँ तपाईँ र हाम्रो एकमात्र चर्चित फुटबलर अथवा युट्युबर अथवा टिकटकर जो हुनुहुन्छ, तपाईँहरू त्यो भन्दै गर्दाखेरि तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला। हामीले त्यसलाई चक्लेटी बोय भनेर पनि चिनिन्छ। डोना थापा चाहिँ अहिले चितलाङ एफसीबाट चाहिँ जुन नाइजेरियाको जोन एफसी भन्ने टिमसँग चाहिँ भोलिको दिनमा चाहिँ फ्रेन्डली म्याच खेल्ने भएको छ। जुन डोना थापा आफैमा एउटा राम्रो फुटबलर हो। मैले पनि उहाँलाई युट्युबर अथवा टिकटकरले भन्दा पनि मैले उसलाई एउटा राम्रो फुटबलरको रूपमा मैले चिनेको छु। विगत केही वर्ष अगाडि नेसनल टिमबाट पनि खेल्दै आएको र विभिन्न लिग चरणहरूमा पनि खेल्दै आएको हामीले देखिराखेको छौँ। र पछिको केही समयपछि उसको विवादपछि चाहिँ अहिले कुनै पनि टिमले किनेको छैन, कुनै पनि टिममा सहभागिता छैन। उसले त्यही कारणले उसले एउटा अनसोल्ड भन्ने एउटा उसको आफ्नै ब्रान्ड भनौँ अथवा उसले त्यो ब्रान्ड खोलेको छ। अनसोल्ड भन्नुको मतलब चाहिँ कुनै पनि टिमहरूले नकिनेको कारणले, सोल नभएकै कारणले अनसोल्ड भनेर हामीले चिन्न सकिन्छ। भोलि चाहिँ उसको, हाम्रो फुटबलर डोना थापाको एउटा राम्रो फुटबलर हुनुहुन्छ, उहाँको भोलि गेम हुन जाँदैछ, हुँदैछ। विशेष गेम चाहिँ भोलि 7 बजेबाट हुनेछ भने सातो बाटो एन्फा कम्प्लेक्समा चाहिँ भोलि चाहिँ चितलाङ एफसी जुन हाल अहिले डोना थापाको भाइ पनि नेसनल लिगमा चाहिँ त्यहाँबाट खेल्दै हुनुहुन्छ, चितलाङ एफसीबाट चाहिँ एरोन थापा खेल्दै हुनुहुन्छ। त्यो टिमले चाहिँ डोना थापालाई पनि भोलिको फ्रेन्डली म्याचमा चाहिँ अनुबन्ध गरेको कुराहरू हामी देख्न सकिन्छ। तपाईँहरूले विभिन्न सोसियल मिडियाहरूमा पनि देख्न सकिन्छ। बेस्ट विसेस भन्न चाहन्छु डोना थापालाई, विशेष गरी भोलिको इन्टरनेसनल फ्रेन्डली म्याच तपाईँ खेल्दै हुनुहुन्छ, धेरै धेरै बधाई छ तपाईँलाई। त्यो गेम पश्चात तपाईँको अर्को गेमहरूको लागि पनि तपाईँको ढोकाहरू खोलोस् भनेर हामी यहीमा प्रार्थना गर्नेछौँ तपाईँको लागि। तपाईँ एउटा देशको लागि एउटा चाहिने फुटबलर अथवा देशलाई चाहिने एउटा राम्रो व्यक्ति पनि हुनुहुन्छ। फुटबल सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँ नै एउटा तपाईँले जुन कुरा उठाएकै कारणले आज तपाईँ टिम भइरहनु परेको छ। तर भोलि तपाईँको एउटा इन्टरनेसनल फ्रेन्डली म्याच खेल्दै हुनुहुन्छ, त्यसले मलाई पनि एकदम उत्साहित भएको छु। तर म चाहिँ प्रत्यक्ष रूपमा गएर हेर्न सकिँदैन होला, मेरो आफ्नै विभिन्न कारणहरू छ। तर जतिजना डोना थापाको फ्यानहरू हुनुहुन्छ, तपाईँहरू प्रत्यक्ष रूपमा गइकन सपोर्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। भोलि त्यसले डोना थापाको अरू ढोकाहरू पनि खोल्न सकेको होस्। अहिलेको लागि धेरै धेरै बधाई छ। Many, many congratulations, Dona Thapa, for tomorrow match. Best wishes, Dona Thapa. We are excited. हाम्रो घर चाहिँ एक्चुअली अल नेपाल.कमले चाहिँ लाइभ दिँदै हुनुहुन्छ, म चाहिँ त्यहाँबाट हेर्नेछु। जतिजना तपाईँहरू एभाइलेबल हुनुहुन्छ, तपाईँहरू मैदानमै गएर सपोर्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।